आन्दोलन जारी छ। हाम्रा केही कमी कमजोरीहरू रहे, त्यसलाई सच्याउँदै नयाँ ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउने र निर्णायक अवस्थामा पुर्याउने तर्फ संयुक्त जनआन्दोलन समिति आगामी दिनमा सशक्त रूपले आउँछ। आन्दोलनको भविष्यका बारेमा चिन्ता, चासो र जिज्ञासा छ। आन्दोलन अब असफल भएको हो कि तुइएको हो कि भन्ने चिन्ता रहेको हामीले पाएका छौँ। म बडो विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, केही व्यक्ति विशेषले चाहँदैमा नचाहँदैमा अब यो जनताको परिवर्तनको चाहनालाई कसैले तुहाउन सक्दैन। पूर्व पश्चिम राजमार्ग निर्माण वा झोलुङ्गेपुल निर्माणको पछाडिको अन्तर्निहित कारण पनि राष्ट्रिय एकताको सम्वर्धन नै हो। केवल बाटोघाटो बनाउनको निमित्त एउटा बाटो बनाइदिइहालौँ भन्ने वा बाटोमा हिँड्नको निमित्त पहाडमा सजिलो होस् भनेर झोलुङ्गे पुल बनाइदिइहालौँ भन्ने मात्र कारण होइन। त्यसको पछाडि राजनीतिक कारण र सम्पूर्ण नेपाललाई, नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गर्नको निमित्त त्यसको आवश्यकतालाई महसुस गरेर ती कार्यहरू भएका हुन् भन्ने चर्चा उहाँले गर्नुभएको। वास्तवमा राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई भावनात्मक रूपमा, सांस्कृतिक रूपमा एकताबद्ध गर्ने कार्य राजा महेन्द्रबाटै भएको हो। अघि सिपीजीले धेरै लामो चर्चा गरिसक्नु भएको छ। 2007 सालमा प्रजातन्त्रको स्थापनापछि मात्र होइन, विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनमा बाह्य शक्तिहरूको भूमिका वा हस्तक्षेप रहेको कारणले गर्दा नेपालमा परिवर्तनहरू स्थायी हुन नसकेको मात्र होइन, त्यसले मुलुकको राष्ट्रियतालाई समेत पटक पटक कमजोर बनाउँदै गएको तथ्य हामीले महसुस गरेका छौँ। यही कारणले गर्दा नै हामीलाई यो भन्दाखेरि गौरवको अनुभव हुन्छ कि राप्रपा नेपाल नै त्यो पार्टी हो, एकमात्र पार्टी हो जसले 62-63 को राजनीतिक परिवर्तनपछि पनि नेपालको निमित्त राज संस्था सहितको प्रजातन्त्र आवश्यक छ भन्ने मान्यता बोकेर नेपालको राष्ट्रिय राजनीतिमा क्रियाशील रह्यो। अघि सिपीजीले नै 2065 जेठ 15 गते षड्यन्त्रपूर्वक राज संस्थालाई पाखा लगाउने संविधान सभाको पहिलो बैठकले मध्यरातमा निर्णय गर्यो। उहाँले आत्मालोचना भनौँ या आफ्नो स्वीकार्य आफ्नो एउटा स्वच्छ मनलाई प्रश्न पार्दै भन्नुभयो कि त्यसमा मैले पनि सही गरेँ, तर मलाई लाग्छ सिपीजीले भन्न छुटाउनु भयो त्यो चाहिँ के हो भने त्यो बेलामा गणतन्त्र होइन, नेपालमा राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भनेर त्यो निर्णयमा फरक मत राख्ने राप्रपा नेपाल मात्रै थियो र क्रमिक रूपमा हामीले त्यसलाई अगाडि बढाउँदै लग्यौँ। वास्तवमा हामीले नेपालमा राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भनेर केवल एउटा संस्था पुनर्स्थापित गरौँ वा व्यक्ति विशेषलाई राजगद्दीमा ल्याएर पुनर्स्थापित गर्नको लागि मात्र होइन। नेपालको भू राजनैतिक अवस्था र नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा नेपालको स्वतन्त्र अस्तित्वलाई जोगाउनको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको, पार्टी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था आवश्यक रहन्छ भन्ने मान्यताको आधारमा नै हामीले राज संस्था सहितको प्रजातन्त्रको पक्षमा आफूलाई खडा गरेका हौँ। राज संस्था सहितको प्रजातन्त्रको कुरा गरेर हामीले निरङ्कुश व्यवस्थामा फर्कन खोजेको होइन। यहाँ जब हामी राज संस्थाको पक्षमा वकालत गर्छौँ, एक थरी व्यक्ति, समूह र दलहरू एकोहोरो रूपमा राज संस्थाको कुरा गरेर निरङ्कुश व्यवस्था स्थापना गर्न खोजियो, फेरि पछाडि फर्किन खोजियो, प्रतिगमनतर्फ जान खोजियो भन्ने प्रचारबाजी गर्दछ। हामीले राज संस्था सहितको प्रजातन्त्रको कुरा गरेर पछाडि फर्कन खोजेको होइन, निरङ्कुशतातर्फ जान खोजेको होइन। अघि सिपीजीले बडो सटिक रूपमा भन्नुभएको छ, 2063 साल वैशाख 11 गतेको शाही घोषणाले जनसम्प्रभुता र जनतामा निहित सार्वभौम सत्तालाई, जनताको सर्वोच्चतालाई स्वीकार गरेको छ। त्यो नै पूर्ण प्रजातन्त्र हो। त्यसर्थ हामीले राज संस्थाको वकालत गरेर निरङ्कुशता होइन, पूर्ण प्रजातन्त्रकै परिधिभित्र रहने गरी राज संस्थाको परिकल्पना गरेका हौँ। राष्ट्रियता र एकताको प्रतीकको रूपमा, संविधानको परिपालकको रूपमा राज संस्थाको स्वरूपलाई हामीले वकालत गर्दै आएका हौँ। मैले अघि पनि भने कि नेपालको भू राजनीतिक अवस्था अत्यन्तै संवेदनशील छ। पूर्ववक्ता साथीहरूले विगतको इतिहासलाई उल्लेख गर्दै भनिसक्नु भएको छ कि कसरी पटक पटक नेपालको अस्तित्वलाई समाप्त पार्ने बाह्य शक्तिहरूको चलखेल भयो। त्यो चलखेलको क्रम रोकिएको छैन। गणतन्त्र स्थापना भएपछि त्यो चलखेल झन तीव्र गतिले अगाडि बढेको छ। म त आफै साँची छु, 2062-63 को आन्दोलनमा बाह्य शक्तिहरूको नैतिक समर्थन मात्र होइन, आर्थिक सहयोग पनि रहेको थियो। नेपालमा आन्दोलन गर्न, चुनाव लड्न, सरकार बनाउन, सरकार गिराउन बाह्य शक्तिहरूको राजनीतिक चलखेल मात्र होइन, आर्थिक लगानी पनि भइराखेको हामी टड्कारो देखिराखेका छौँ। त्यस्तो अवस्थामा नेपालको स्वतन्त्र अस्तित्वमा सङ्कट नआओस् भन्ने उद्देश्यले हामीले साझा संस्थाको रूपमा राजा रहुन् भन्ने वकालत गर्दै आएको।
अहिलेको अवस्थामा आइपुग्दाखेरि गएको 18 वर्षको राजनीतिक अभ्यासको परिणामस्वरूप अब आम जनताले समेत, नागरिक समाज र बुद्धिजीवी वर्गले समेत राज संस्थाको आवश्यकतालाई बुझ्न थालिसकेका छन्। त्यही कारणले गर्दा अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकको विकल्पमा जनताले मनस्थिति बनाइसकेका छन् र त्यो जनताको चाहना र भावनालाई साकार रूप दिनको निमित्त जनआन्दोलनको पनि घोषणा भइसकेको छ। यो आन्दोलन कुनै एउटा राजनीतिक दल वा केही दलहरूको समूहको मात्र होइन, यो सबैको साझा आन्दोलन, सम्पूर्ण राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादीहरूको साझा चाहना हो। जसरी सीपीजीले मुखरित गरिसक्नु भएको छ, असल नियतले नै सुरु गरिएको भए तापनि यसले गलत परिणाम, दुष्परिणाम दिएको कारणले गर्दा अब त्यसमा पुनर्विचार हुनु आवश्यक भइसक्यो। त्यही भावनालाई साकार पार्नको निमित्त नै संयुक्त जनआन्दोलन समिति बनेको छ र त्यसको संयोजक आज हामीहरूका माझमा हुनुहुन्छ। कतिपय साथीहरूलाई आन्दोलन जारी छ, हाम्रा केही कमी कमजोरीहरू रहे त्यसलाई सच्याउँदै नयाँ ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउने र निर्णायक अवस्थामा पुर्याउने तर्फ संयुक्त जनआन्दोलन समिति आगामी दिनमा सशक्त रूपले आउँछ। आन्दोलनको भविष्यका बारेमा चिन्ता, चासो र जिज्ञासा छ। आन्दोलन अब असफल भएको हो कि तुइएको हो कि भन्ने चिन्ता रहेको हामीले पाएका छौँ। म बडो विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, केही व्यक्ति विशेषले चाहँदैमा नचाहँदैमा अब यो जनताको परिवर्तनको चाहनालाई कसैले तुहाउन सक्दैन। आन्दोलन जारी छ, हाम्रा केही कमी कमजोरीहरू रहे त्यसलाई सच्याउँदै नयाँ ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउने र निर्णायक अवस्थामा पुर्याउने तर्फ संयुक्त जनआन्दोलन समिति आगामी दिनमा सशक्त रूपले आउँछ। कोही कसैलाई भ्रम पनि नरहोस् कि यो संयुक्त जनआन्दोलन समितिमा रहेका केही दल वा केही समूहहरू बिस्तारै अलग हुन थालेको हो कि निष्क्रिय हुन थालेको हो कि। सम्पूर्ण यो आन्दोलन समितिमा रहेका दलहरू र समूहहरू एकताबद्ध रहेका छन् र यो एकतालाई कसैले चाहेर पनि टुटाउन सक्दैन। फेरि त्यो एउटा अहिलेको यथार्थ नै हो, अहिलेको यथार्थ नै त्यही हो। बरु यसलाई हामीले नयाँ ढङ्गबाट अब अगाडि बढाउनु पर्दछ। यसमा हामी केही सीमित मात्र छौँ होला, तर परिवर्तन चाहने राष्ट्रवादी, देशभक्त र प्रजातान्त्रिक शक्तिहरू सबैलाई एक ढिक्का बनाएर लैजानु पर्दछ र आजको दिनले हामीलाई त्यसतर्फ प्रेरणा प्रदान गरोस् भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु। आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर प्राध्यापक डाक्टर जयराज आचार्य, जो आफैमा एउटा स्थापित बौद्धिक व्यक्ति हुनुहुन्छ, प्रजातन्त्रवादी हुनुहुन्छ, सीपी मैनाली जो नेपालको वामपन्थी आन्दोलनको दोस्रो जेनेरेसनको अग्रणी व्यक्तित्व हुनुहुन्छ, अहिले रहेको नेकपा एमाले लाई अहिलेको अवस्थामा पुर्याउनको निमित्त वैचारिक सांगठनिक रूपमा उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ र आफ्नो मान्यताप्रति, आफ्नो आस्थाप्रति प्रतिबद्ध रहँदाको अवस्थामा जेल जीवन भोग्नु पर्दाखेरि नक्कु जेल फोरेर तोडेर एउटा त्यो बेलाको अवस्थामा धेरै ठुलो साहसिक काम गर्ने व्यक्तित्व सीपी मैनालीजी, आदरणीय दाई नवराज सुवेदीजी ज्यूले जुन किसिमबाट राज संस्था र खास गरी राजा महेन्द्रको योगदानको बारेमा चर्चा गरिदिनु भयो, त्यसबाट हामी सबै लाभान्वित भएका छौँ। म उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्नुभएकोमा हाम्रो पार्टीको राजनैतिक विभागका साथीहरूलाई तपाईहरूको मेहनतको निमित्त धन्यवाद दिँदै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व मन्त्रीज्यूहरू, पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरूको यहाँ म अमूल्य उपस्थित देखिराखेको छु। तपाईहरू सबैमा म कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस्, धेरै धेरै धन्यवाद।